पहाडमा कोरोना भाइरसको प्रकोप दिनदिनै बढिरहेको समय कालेबुङ जिल्ला अन्तर्गत 40 नम्बर समष्टिका पेदोङ क्षेत्रमा आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाद्वारा कीटनाशक औषधि छर्किने कार्य सम्पन्न गरिएको छ। उक्त विषयमा समष्टि सभापति कमल सुब्बाले थप जानकारी दिएका छन्।
मेरो कमल सुब्बा, 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको प्रेसिडेन्ट। र आज हिजो र आज गरेर 2 दिन पेदोङ सेनिटाइज गर्ने जमर्को गरेका छौँ र हामीले कालिम्पोङ म्युनिसिपालिटीबाट हेल्प पाएका छौँ। मैले टेलिफोनिक टक गरेर रवि प्रधानज्यूसँग, चेयरम्यान रवि प्रधानज्यूसँग बात गर्दाखेरि उहाँले हामीलाई सहयोग गर्ने वचन दिनुभएको थियो। त्यसकै आधारमा उहाँले हिजो 8जनाको केटाहरू पठाएर, फुल पठाएर यहाँ पेदोङमा सेनिटाइज भयो र आज उहाँ स्वयं आउनुभएको छ र उहाँको गाइडेन्समा केटाहरूले आज 10जना केटाहरू लगाएर स्वास्थ्यकर्मीहरू आएर सेनिटाइज भइरहेछ पेदोङ। र हामी पेदोङवासी सम्पूर्ण पेदोङको जनताको तर्फबाट रविज्यू चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटीलाई मुरी मुरी धन्यवाद दिन्छौँ। उहाँले अझै पनि एस्योर्ड गर्नुभएको छ पेदोङको मैलाहरू उठाएर लगिदिन्छु भनेर मङ्गलबारतिर, र अर्को फग मेसिन ठुलो खालको पनि ल्याएर उहाँले पेदोङलाई पहिला देख्दाखेरि सानो देख्नुभएको रहेछ र आज मैले उहाँलाई पैदल यात्रा गराएर पेदोङको चारैपट्टि घुमाउने कोसिस गरेँ र उहाँले त्यो देख्दा ठुलो रहेछ, ठुलो फग मेसिन ल्याएर लगाइदिन्छु भनेर हामीलाई वचन दिनुभएको छ। र मैला पनि पेदोङको यहाँ तल गएर कर्मतीर्थको त्यहाँ ग्राउन्डको त्यहाँ मैला पुरा डम्पिङ भएको छ। त्यहाँ कर्मतीर्थकहरूले सबले मलाई रिक्वेस्ट गरिरहेको थियो, मेमोरेन्डम चढाउँदै थियो अस्तिदेखि। उहाँलाई त्यहाँ लगेर पनि मैला देखाउँदाखेरि होइन म म्युनिसिपालिटीको गाडी पठाइदिन्छु भन्नुभएको छ। र हामी पेदोङको सम्पूर्ण जनताको तर्फबाट फेरि पनि हामी पार्टीको तर्फबाट, जनताको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँछौँ र भविष्यमा पनि हामीलाई यस्तै सहयोगको अपेक्षा राख्छौँ। धन्यवाद।